सन् 1914को जुलाई 28देखि 1918 नोभेम्बर 11सम्म जारी प्रथम विश्वयुद्धमा 40 लाखभन्दा बढी मानिस मारिए। यसले जनधनको क्षति मात्र गराएन, मानवीय मूल्य र मान्यतामा समेत ह्रास गरायो। यस प्रथम विश्वयुद्धमा सुरुमा अमेरिका प्रत्यक्ष रूपमा सहभागी थिएन, किनभने युद्धरत समूहमा ऊ सदस्य थिएन। हतियार र अन्य सहयोग उपलब्ध गराइरहेको अमेरिका अन्तत 1917को सुरुवातदेखि प्रत्यक्ष रूपमा युद्धमा सामेल हुन पुग्यो। कूटनीतिक हिसाबको सहभागी बनेको र कच्चा पदार्थ र हात हतियार आपूर्तिमा सीमित रहेको देश युद्धमा सहभागी भएपछि उसले 4 लाख सेना परिचालन गरेको थियो। युद्धमा 1.25 लाखभन्दा बढी सैनिक र गैर सैनिक अमेरिकीको मृत्यु भयो। यस युद्धले युरोप, मध्यपूर्व तथा पूर्वी एसियाका देशहरूमा मानवताको भावना क्षत विक्षत पार्यो र यसको अन्तिम चरणमा संयुक्त राज्य अमेरिका पनि पुरै प्रभावित हुन पुग्यो। युद्धले यहाँको स्थानीय समाज अत्यन्तै छिन्नभिन्न हुन पुगेको थियो। मानिसहरूमा एक आपसमा मानवता भन्दा पनि क्रूरता, सकारात्मक भन्दा पनि नकारात्मकता तथा आपसी आत्मविश्वासको भाव विकास भइरहेको थियो। युद्धमा मारिएको झन्डै 1,10,000 अमेरिकी सैनिकहरू तुलनात्मक रूपमा विपन्न परिवारका थिए। उनीहरूसँग सम्बन्धित व्यक्ति र आश्रित परिवारको संख्या लाखौं थियो। यस युद्धले समाजको सहिष्णुता तथा एक आपसको अपनत्व र भाइचारा एवं मानवताको सम्बन्धलाई टुक्रा टुक्रा पार्यो। यसरी प्रथम विश्वयुद्धबाट आहत बन्न पुगेको अमेरिकी समाजमा नयाँ किसिमले मानवताको भावना जगाउनु आवश्यक थियो। सहयोग र सद्भाव विकसित गर्नुपर्ने अवस्था थियो। मानिसहरू खानै नपाएर भोकभोकै मर्नुपर्ने अवस्थामा पुगेको डरलाग्दो परिस्थिति अमेरिकीहरूको सामुन्नेमा रहेको थियो। यस्तो भयानक सामाजिक त्रासदीलाई कसरी सामान्य बनाउन सकिएला र मानिस मानिसबीच आपसी सहयोग बढाउन तथा आपसमा दुःख साटासाट गर्न पाउने वातावरण कसरी बनाउन सकिएला भन्ने भावना केही मानिसमा पैदा भइरहेको थियो। पवित्र भावना भएका समाजका केही व्यक्तिहरूमा समाजलाई यो नैराश्य र विकृतिबाट माथि उकास्नुपर्छ भन्ने भावना क्रमशः पलाउँदै गइरहेको थियो। यस्तै कोमल हृदय भएका व्यक्तिहरूमध्येका एक थिए सिकागो सहरका प्रतिष्ठित व्यवसायी मेल्भिन जोन्स। यही उकुस मुकुसको अवस्थामा सिकागोका व्यवसायीहरू आपसमा मिलेर आफ्नो व्यावसायिक सफलता तथा एक आपसमा भाइचारा अभिवृद्धि गर्ने र खास गरी सप्ताहान्तलाई कसरी रमाइलो, रमणीय र उपलब्धिमूलक बनाउने भनेर स्थानीय सङ्गठन बनाएका थिए। यसको नाम थियो मेन्स क्लब। यस सङ्गठनका सचिव थिए मेल्भिन जोन्स। विश्वयुद्धमा मानिसहरू मारिएको तथा त्यसबाट अन्य व्यक्तिहरूमा भावनात्मक परिवर्तन आएको अवस्थामा युद्धको आवेगबाट आहत मानिसहरूलाई कसरी सहयोग गर्न सकेला भन्नेमा उनको विचार केन्द्रित हुन थाल्यो। युद्धलाई होइन शान्तिलाई मन पराउनेहरूको समूह तयार पार्ने विचार उनको मनभरि पलाउन थाल्यो। विचार पलाउनु मात्र पर्याप्त थिएन, त्यसका लागि मानिसहरूलाई सङ्गठित पार्नु पनि थियो। साथै असल विचार र संस्कारको बिउ रोप्न पनि उत्तिकै आवश्यक थियो। यसका लागि एकातिर स्पष्ट विचार आवश्यक थियो भने अर्कातर्फ त्यसमा खट्ने मानिसहरूको जमात पनि। एकल प्रयासबाट यो सम्भव थिएन। त्यसैले उनले मेन्स क्लबका साथीहरू तथा अन्य व्यवसायी एवं समाजका प्रतिष्ठित व्यक्तिहरूलाई आमन्त्रित गरी एउटा बैठक आयोजना गरे, जसमा आफ्नो योजना सहितको खाका प्रस्तुत गरे। स्वाभाविकै हो, समाजका सबै व्यक्तिमा एकै प्रकारको सोच, विचार र भावना हुँदैन। समाज भनेकै विविधता हो। मेल्भिन जोन्सको प्रस्तावमा पनि भिन्न विचार र रुचि देखियो। उनको प्रस्तावलाई सबैले स्वीकार गरेनन्। यो तिम्रो व्यक्तिगत विचार हो भन्दै उनको पवित्र विचारप्रति व्यङ्ग्यबाण पनि हाने। हरेक सुन्दर सोचमाथि सुरुमा यस्तो आक्रमण हुनु स्वाभाविक पनि हो, किनभने आफ्नो सानो पीडालाई पनि पहाड बनाउने तर अर्काको असह्य पीडामा पनि हाँसिदिने प्रवृत्ति आम मानिसमा हुन्छ। मानिस यस्तै कमजोरीको अर्को नाम हो, जसलाई सङ्गठित गरेर उनी महान कार्य गर्ने सपना देख्दै थिए। तिनै साथीले तिमी तिम्रो हिसाबले सोच, हामीलाई मतलब छैन भन्दै आफ्नो बाटो लागेपछि उनी मर्माहित भए। तर उच्च विचार राख्ने मानिस एउटा असफलताबाट बाटो मोड्दैन, न त हार खाएर निष्क्रिय नै बस्छ। मेल्भिन पनि आफ्नो अभियान र विचारमा चट्टान झैँ अडिग भएर निरन्तर छलफल चलाउँदै गए। कुनै नयाँ काम गर्न चाहनुहुन्छ भने हजारौं अवरोध आउन सक्छन्, तर तपाईँ अविचलित हुनुपर्छ। यही अविचलित सङ्घर्षले यहाँलाई सफल बनाउँछ भन्ने भनाइलाई आत्मसात गर्दै मेल्भिन जोन्स आफ्नो अभियानमा जुटिरहे। उनको विचार सुन्ने र समर्थन जनाउनेको जमात बिस्तारै बढ्दै गयो। अन्तत राष्ट्रिय स्वतन्त्रता, स्वाभिमान र सुरक्षाको लागि अभिमत जाहेर गर्दै विश्व शान्तिमा साथ दिने उद्देश्यका साथ उनको पवित्र भावना र विचारमा सहमति राख्नेहरू सङ्गठित हुन राजी भए। सन् 1917को जुन 7मा सिकागो, इलिनोइस, संयुक्त राज्य अमेरिकामा आयोजित एक बैठकमा विशुद्ध मानवीय सेवा गर्ने, आफूभन्दा कम अवसर पाएका र आफ्नाभन्दा बढी समस्या भएका मानिसहरूलाई मानवीय सेवा गर्ने र मातृभूमिप्रति सद्भाव राख्ने पवित्र उद्देश्यका साथ एक औपचारिक संस्थाको स्थापना गर्ने सहमति भयो। सुरुमा स्थानीय स्तरमा सक्नेले नसक्नेलाई आवश्यक मानवीय सेवा गर्ने मनहरूको संस्थागत रूपमा विकास गरौँ भन्ने भावनाबाट स्वयंसेवी संस्थाको जन्म भयो। तर यसको नाम, कार्यशैली र साङ्गठनिक संरचना, उद्देश्य तथा कर्तव्यहरूलाई लिपिबद्ध गर्न भने सकिएको थिएन। विभिन्न चरणमा छलफल, विचार विमर्श गर्दै लामो छलफल पश्चात 7 जुनमा एउटा संगठन स्थापना भयो। तर संगठनको नाम के राख्ने भन्ने बारेमा फेरि पनि छलफल र विचार विमर्शहरू भए। लामो अन्तर्क्रिया पश्चात साहस, नेतृत्व क्षमता, निष्ठा, धैर्य र दूरदृष्टि राख्ने प्रकृतिका रूपमा संगठनलाई अगाडि बढाइयो र सर्वसम्मतबाट संगठनको नाम the Association of Lions Club भनेर नाम घोषणा भयो। यसरी अनेक प्रसव वेदना खपेर स्थापना हुन पुगेको लायन्स क्लबले सिकागो र वरपरका क्षेत्रमा विशेष चर्चा पाउँदै गयो र संगठनको विस्तार पनि हुँदै गयो। सन् 1917 को अक्टोबरको 8 देखि 10 तारिकसम्म संयुक्त राज्य अमेरिकाको टेक्सास राज्यको डल्लास स्थित एडोल्फस होटलमा 22 क्लबका 36 जना सहभागीहरूको उपस्थितिमा प्रथम राष्ट्रिय महाधिवेशन आयोजना गरियो। यही प्रथम महाधिवेशनबाट लायन्स क्लबको विधान, उद्देश्यहरू र आचार संहितालाई पारित गरिएको थियो। अहिलेसम्म यसैलाई लायन्स आदर्शका रूपमा संसारभरका लायन्सहरूले अङ्गीकार गरिरहेका छन्। अन्तर्राष्ट्रिय लायन्स क्लबका संस्थापक मेल्भिन जोन्सको जन्म जनवरी 13, 1879 का दिन संयुक्त राज्य एरिजोनको फोर्ट थोमसमा भएको हो। अमेरिकी सेनाको स्काउट विभागमा क्याप्टेन रहेका मेल्भिन जोन्सका बुबा सेनाका एक सफल र कर्तव्यनिष्ठ अधिकृत थिए। सैनिक संस्कृतिमा आफ्नो बाल्यकाल बिताएका मेल्भिन जोन्स निडर तथा प्रष्ट वक्ता थिए। मेल्भिन जोन्सको प्रारम्भिक शिक्षा सेन्ट लुइस र कुन्सीमा सम्पन्न भएको थियो। अमेरिकाको अलि दुर्गम स्थानमा जन्म भए पनि बुबाकै समयमा उनको परिवार सिकागोको मध्य सहर स्थित इलिनोइसमा बसाइ सरेको थियो। सिकागोमा पारिवारिक स्थानान्तरणका कारण उनले उच्च शिक्षाका लागि राम्रो अवसर प्राप्त गरे। मेल्भिन जोन्सको उच्च शिक्षा ज्याकल कलेज सिकागोबाट पूरा भएको थियो। व्यवस्थित रहन सहनमा हुर्केका र कहिल्यै अभावको सामना गर्नु नपरेका मेल्भिन जोन्स स्वभावका हिसाबले अत्यन्तै कोमल हृदयका थिए। उच्च शिक्षा पूरा गरेपछि कानुन र सङ्गीतमा विद्वता हासिल गरेका मेल्भिन जोन्सले बीमा व्यवसायलाई आफ्नो करियर बनाए। सुरुमा अन्य कम्पनीमा काम सुरु गरेका जोन्सले सन् 1913मा आफ्नै बीमा एजेन्सीको स्थापना गरेका थिए। मूलत व्यावसायिक क्षेत्रका व्यक्तिहरूसँगको सङ्गतमा अगाडि बढेको उनको व्यावसायिक छवि अत्यन्तै सफल र उच्च बन्दै गइरहेको थियो। यही कारण उनी व्यावसायिक व्यक्तिहरूको संगठन मेन्स क्लबमा सचिवमा निर्वाचित हुन सफल भएका थिए। त्यतिबेला चलिरहेको प्रथम विश्वयुद्धको प्रत्यक्ष असर अमेरिकी समाजमा परिरहेको थियो। मानिसहरू अप्ठ्यारो पर्दा समेत टुलु टुलु हेरेर बसिरहेको अत्यन्त दर्दनाक परिदृश्य यथातन्त्र देखिन्थ्यो। मेल्भिन जोन्सलाई यस्ता घटनाहरूले सताइरहन्थ्यो। मानिसमा मानवता मर्दै गएको आभास उनलाई हुन थाल्यो र केही न केही गर्नुपर्छ भन्ने सोच पलाउँदै जान थाल्यो। यो संवेदनशील विषयलाई सम्बोधन गर्नुपर्दछ भन्ने अठोट मनमा पैदा भएपछि जोन्सले व्यावसायिक वृत्तका आफ्ना साथीहरूसँग यो मानवीय समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर पटक पटक छलफल चलाए। अन्ततः सन् 1917 को जुन 7मा मेन्स क्लबका तत्कालीन सदस्य तथा समाजका प्रतिष्ठित अन्य व्यक्तिहरूको जमघटमा विशुद्ध मानवीय सेवा गर्ने, हरेक व्यक्तिले आफूभन्दा कम अवसर पाएका र बढी समस्या भएका व्यक्तिलाई सक्दो सहयोग गर्ने तत्परता देखाई एक परिपक्व संगठनको ढाँचासहित लायन्स क्लबको स्थापना भएको घोषणा गरियो। स्थापनाको केही समयपछि नै मेल्भिन जोन्सले आफ्नो व्यवस्थित बीमा व्यवसायलाई समेत त्यागेर समाजसेवामा समर्पित हुन थाले। लायन्स क्लबको प्रधान कार्यालय सिकागोमा स्थापना गरी यसैमा पूर्णकालीन रूपमा क्रियाशील र समर्पित भएर उनको जीवन अघि बढिरह्यो।
Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.